Okay, my dear friends, let's study would. Would means गर्दथ्यो, गर्नु हुन्थ्यो कि। यसरी गर्दथ्यो र गर्नुहुन्थ्यो कि भन्ने दुईटा मिनिङ देखियो, तर यो भन्दा बढी वुडको प्रयोग हुन्छ। एउटा छ फर्स्ट प्रयोग, first use. Would is used to express offer, to make an offer. Okay, to make an offer. Offer गर्न स्यालको प्रयोग पनि गर्न सकिन्छ, तर वुड जति राम्रो चाहिँ हुँदैन। वुडबाट जस्तो हामी भन्छौँ, वुड you like T, चिया मन पराउनुहुन्थ्यो कि, हजुर चिया मन पराउनुहुन्थ्यो कि। अफर गरेको यो कोही पाहुनालाई तपाईँले हजुर चिया मन पराउनुहुन्थ्यो कि, यो हजुर चिया मन पराउनुहुन्थ्यो कि भनेको चिया दिन खोजेको, अफर गरेको हो। Would you like tea? अब तपाईले यसमा भेराइटी दिन सक्नुहुन्छ। वुड you like plus सिधै नाउन गर्न सकिन्छ एउटा। अर्को छ भेराइटी भनेको would you like to plus भगवानवाला। यसो गर्न मन पराउनु, यस्तो गर्न मन पराउनुहुन्थ्यो कि भन्दा चाहिँ वुड you like plus भगवान भनेको के त भन्दा यहाँ चाहिँ हजुर चिया मन पराउनुहुन्थ्यो कि भयो, हजुर चिया पिउन मन पराउनुहुन्थ्यो कि भन्दा चाहिँ would you like to drink tea? Would you like to drink tea? हजुर चिया पिउन मन पराउनुहुन्थ्यो कि, चाहनुहुन्थ्यो कि भन्ने अर्थमा लाग्यो। एउटा त वुड you like भनेर टी, कफी, बिस्किट्स कुनै पनि कुरा भन्न सकियो। अर्को चाहिँ वुड you like to भनेर भगवान जोड्न सकियो। अब हजुर कुनै पत्रिका पढ्न मन पराउनुहुन्थ्यो कि भन्दा would you like to read any newspapers भन्न सकियो, होइन त? Would you like to read any news, PAPERS, would you like to read any newspapers? हजुर कुनै पत्रिका पढ्न मन पराउनुहुन्थ्यो कि, चाहनुहुन्थ्यो कि भनेर पनि अफर गर्न सकिन्छ। अफर गर्ने दुईटा तरिका है, एउटा वुड you like भनेर सिधै ओके नाउनमा गयो, वुड you like to भनेर भगवानमा जाने। त्यसो हुँदा हजुर समाचार सुन्न मन पराउनुहुन्थ्यो कि भन्दा यही फर्मुलामा would you like to listen to the news हुने भयो। ओके, यसरी वुडबाट अफर हुँदो रहेछ। वुडको एउटा प्रयोग भनेको to make an offer. Okay, now next use है। अब number 2, would to make a request. To make a request, अनुरोध गर्न पनि वुडको प्रयोग हुन्छ। कसरी भन्दाखेरि तपाईले कसैलाई would you open the door, would you open the door भन्नुभयो, त्यो ढोका खोल्नुहुन्थ्यो कि? यो चाहिँ अफर होइन नि। वुड you like T अथवा अरू जस्तो छैन नि यो, त्यहाँ अफर हो, यहाँ चाहिँ रिक्वेस्ट हो। Would you open the door, ढोका खोल्नुहुन्थ्यो कि? हेर्नु है, त्यो ढोका खोल्नुहुन्थ्यो कि भयो। जस्तो you can say would you pass the newspaper, त्यो पत्रिका यता दिनुहुन्थ्यो कि? Would you pass the newspaper, त्यो पत्रिका पास गर्नुहुन्थ्यो कि? यसरी वुडबाट रिक्वेस्ट भइरहेको छ यहाँ। फेरि जस्तो would you write the report, हजुरले त्यो रिपोर्ट लेख्नुहुन्थ्यो कि? Would you write the report? यसबाट would you plus V1 request गर्नलाई वुड you plus V1, जस्तो would you open, would you pass, would you write, would you plus V1 भयो भने रिक्वेस्ट हुँदो रहेछ। अब वुडको थर्ड युजमा टु एक्सप्रेस पास्ट एक्सन। यसलाई तपाईले सामान्य रूपमा यसो गर्थ्यो भनेर बनाए पनि हुन्छ। कन्डिसनल सेन्टेन्स टाइप 2 मा वुडको प्रयोग हुन्छ, त्यो एउटा प्रयोग छँदैछ। सामान्य रूपमा अब जस्तो तपाईले भन्नुभयो Ram would participate, Ram would participate in the cultural program. अब Ram would participate in the cultural program भन्दाखेरि राम कल्चरल सांस्कृतिक कार्यक्रममा भाग लिन्थ्यो भयो। Ram would participate in the cultural program, भाग लिन्थ्यो, त्यो रामको कुरा गरेको हो। अथवा कन्डिसनल सेन्टेन्स टाइप 2 मा चाहिँ कस्तो हुन्छ भन्दा if I saw you, I would call you. यो कन्डिसनल सेन्टेन्स टाइप 2 भनेको चाहिँ यदि यसो भएको भए यसो हुन्थ्यो भन्ने कुरा हो।
यदि मैले तपाईलाई देखिया भए म बोलाउँथेँ। यतापट्टि V2 हुन्छ, यता वुड प्लस V1 हुन्छ। तपाईले यस्तो सेन्टेन्सहरू धेरै बनाउनुहोस्। किन बनाउने भन्ने त अब तपाईलाई थाहा छँदैछ। जस्तो कुनै कुरा यसो भएको भए यसो हुन्थ्यो, हामी धेरै बोलिराख्छौँ, त्यसको लागि नै बनाउनु पर्छ। जस्तो यदि पानी परेको भए म घरै बस्थेँ भन्नु पर्यो तपाईले। अब if it भयो, RAINED rained भयो, हेर्नुहोस् है। यदि पानी परेको भए I would stay at home, म घरमा नै बस्ने थिएँ। If it rained, I would stay at home. Okay, or यही कुरालाई तपाईले फेरि कहिलेकाहीँ यसरी पनि भन्नुहुन्छ, यदि पानी पर्या भए म कलेज जान्न थिएँ भन्नुहुन्छ। अब पानी पर्या भए भन्दाखेरि if it rained, okay, जान्न थिएँ भन्दा I wouldn't हुन्छ, वुडकै प्रयोग भयो, I wouldn't go to college. If it rained, यदि पानी परेको थियो भने I wouldn't go to college, म कलेज जान्न थिएँ, म कलेज जाने थिइनँ। ओके, यसरी तीनवटा युजहरू हामीले हेऱ्यौँ। अब जस्तो अफरको डायलग हेरौँ। तपाईलाई कसैले वुड you like coffee भनेर सोध्यो, अफर गर्यो, would you like coffee, coffee मन पराउनुहुन्थ्यो कि हजुर भनेर सोध्यो। तपाईलाई कफी पिउन मन छ भने यस प्लिज thank you भनिहाल्नुहोस्। Yes please thank you. हेर्नु है, would you like coffee, yes please thank you भनिहाल्नुहोस्। अनि पिउन मन छैन भने नो thanks भन्नुहोस्। अफर गरेकोमा thanks, no भनेको पिउँदिन भनेको। ओके, यसरी वुडबाट अफर पनि हुन्छ, रिक्वेस्ट पनि हुन्छ र कन्डिसनल सेन्टेन्सको टाइप 2 मा पनि वुडको प्रयोग हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। र मैले अब सधैँ भनिरहेको छु कि योभन्दा अझ सिम्पल कुरा म युनिट 1 बाट पढ्छु भन्ने लाग्यो भने हजुरले यसको प्लेलिस्टमा गएर टपिक छानी छानी पढ्न सक्नुहुन्छ। ग्रेड 11 को इङ्ग्लिस कम्प्लिट नयाँ कोर्स, 12 को नयाँ कोर्स, ग्रेड 12 इङ्ग्लिस भन्नुभयो भने भेटिहाल्नुहुन्छ। होइन यो ठुलो रहेछ, म चाहिँ सानो चाहियो भन्नुभयो भने चाहिँ इङ्ग्लिस लर्निङ होममै जानुपर्छ। तपाईँ इङ्ग्लिस लर्निङ होम ELH मा जानुहोस्। ELH मा गएर तपाईले साँच्ची नै एउटा होम आउँछ, यहाँ गएर तपाईले सब्स्क्राइब गर्नुहोस् है, सब्स्क्राइब गर्नुहोस् र च्याप्टर 1 देखि क्रमशः सिक्दै जानुहोस्। भिडियो सेयर गर्न, कमेन्ट गर्न, लाइक गर्न पनि अल्छी गर्नु भएन। Thank you very much for watching this video. See you next time. Bye bye.